जाऊ भनेको थियो त यता हो। ए, अनि त्यहाँबाट जाऊ भने क्या, त्यही भएर।
देख्दैन त्यो अगाडि लिडर।
होइन, उहाँले जाऊ जाऊ भने हो क्या उहाँले, त्यही भएर हामी यता आएको हो क्या।
Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Keep my head up when I act, head up, that's a fact. Never looking back, I'ma keep myself on track. Keep my head up, staying strong, always moving on. Feel I don't belong, tell my thoughts to move along. Push myself to be the best, die with no regrets. Live with every breath, see my message start to spread. And I had so many dreams, then you hit your teens. Life ain't really what it seems, try to find out what it means. Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Yeah, I put out all this art, it's my only medicine, yeah.
silencer फुट्यो छुट्यो क्या हो मेरो
Everything I do, I'm just being genuine, yeah. I'm sick of being
silencer छुट्यो क्या यार। hello नमस्ते guys, welcome back to my channel. आज ब्लग छ। सो सन्चै आराम हुनुहुन्छ होला? मैले एकदम सन्चै आराम छु। आज म घरमा छु अनि यता डट टेम्पल जान लाग्यो है। एकदम के भन्नु, डट टेम्पल जान लाग्यो। उता हाम्रो प्रेम दाईहरू आउनु भएको छ। बिहानै फोन गर्नुभएको थियो, 10 बजे नै फोन गरेको थियो मलाई, आऊ भनेको थियो। अनि अहिले चाहिँ लगभग 2 2:30 भइसक्यो अरे। म गएको छैन, मेरो बाइकले नि हल्का धोका दिइरहेको थियो। त्यहाँबाट बाइक बनाएर भर्खर आएको, हतार हतारले अब जान लाग्यो। त्यही बाइक कुरा मोटो भ्लगमा गर्छु है, हतार नि भइरहेछ। उता के के कामहरू पनि छ, मोटो भ्लगमा कुरा गर्दै जाउँला है त। ल ल है त केटा हो, म चाहिँ निस्किएँ घरबाट है। अनि मलाई चाहिँ सन्चो पनि छैन, रुगा लगाइरहेछ है। हिजोबाट रुगा लागेको, एक्कासी के भयो भयो रुगा लगाइरहेछ। अनि कस्तो ज्वरो आउला जस्तो त्यस्तै त्यस्तै भइरहेछ, अलिक गाह्रो गाह्रो पनि भइरहेको थियो। अब यस्तो अवस्थामा निस्किनु त नहुने हो, तर पनि म निस्किएँ है। अनि आज चाहिँ यता डट टेम्पलमा खै के स्कुटर सिस्कुटर हो कि के को हो, रेस सेस के छ अरे। अनि पहिला नि गएको थियो, हाम्रो प्रेम दाईले बोलाउनु भएको थियो। अनि बिहानै 10 बजे नै फोन गरेको थियो मलाई, आऊ है कान्छा एकछिन भयो भने भेट्नुपर्छ भन्थ्यो। प्रेम दाईको कुरा के काट्नु होइन, अर्को भएमा काटिदिन्थेँ। अब हाम्रो प्रेम दाई एकदम मिल्नुहुन्छ, प्रेम दाईको कुरा के काट्नु भनेर टक्क जान लाग्यो। निस्किन्छ, म बिहानै निस्किनु पर्ने। अहिले चाहिँ 2 बजिसक्यो क्या अरे, 2 कि 2:30 नै भइसक्यो। अनि बिहानै निस्किनु पर्ने, प्रेम दाईहरू नि नबुझ्दा गएको थियो अरे, आउँदैछ अरे। ल ठिकै छ, म पनि हल्का ढिला भयो, उनीहरू नि आइपुगेर हिँड्छ, केही छैन, अब गएर भेटिन्छ। अनि मेरो बाइकले धोका दियो कि, म बिहानै निस्किन्थेँ निस्किँदा, तर मैले एक्कासी भने बाँदर धेरै जाने भयो भने गेडा च्यापेर मर्छ भने जस्तै भयो क्या। आयो हिजो मेरो बाइक केही भएको थिएन हिजो होइन, सर्भिसिङ गरेको। अनि एक्कासी के भयो भयो भने सर्भिसिङ गरेको, अनि सर्भिसिङ गऱ्यो सबै सकायो, लास्टबाट बाइक त भ्यार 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 पो गर्छ त यार। स्टार्ट हुन्छ जब गुडाउनु लाग्यो भ्यार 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 गर्छ, बन्द हुन्छ। मामफुली सबै हेरी यताउता हेर्छु, सब चेक गरिसकेँ, केही छैन। बेलुकातिर बनाएको थिएँ अनि भएन भन्यो, अनि छोडिदिएँ। अनि अघि बिहान आएर मजाले हेरेँ, एकछिन हेरी हेरी दिमाग खराब भयो। लास्टमा कार्बोरेटर गएर रहेछ मामफुली, कार्बोरेटर अर्को फेरेपछि टक्क भयो। अनि अझ पनि राम्रोसँग भएको त छैन, मैले हल्का फुल्का यताउता अल्झाइ बिल्झाइ गरेर अहिले चाहिँ हिँडेको। अनि आया बा ढाड दुख्यो, त्यही नै हो केटा, बाइकमा तेल छैन। अनि यो बाइकले तेल धेरै पनि खाइरहेछ, तेल छैन, एक लट्या तेल हाल्नुपर्छ। म 500को मात्र तेल हाल्छु आज, म 500को तेल हाल्छु। 500को तेलले कति गुड्दो रहेछ, माइलेज के दिँदो रहेछ, कतिको दिँदो रहेछ त्यो चेक गर्नु पर्छ। साउन्ड ठुलो छ है, मासतिर चेक सेक पऱ्यो भने मलाई ल्याङ हुन्छ। सामान बिलुक सिलुक सबै बोकेर आएको छु, तर चेकिङ सेकिङमा पऱ्यो भने चाहिँ ल्याङ हुन्छ हल्का, त्यही नै हो। ल 500 रुपियाँको तेल हालौँ। जहिले फुल ट्याङ्की गर्थेँ, आज म फुल ट्याङ्की गर्दिनँ, किनकि मलाई माइलेज चेक गर्नु छ है लाउन, त्यही भएर 500 मात्र हालेँ। ठिक छ। कता हिँडेको केटा?
यति तपाईँ कता हिँड्नुभयो?
म आज डट टेम्पल
तपाईँको फेरि घुमघाम भइरहेको छ, टिकटक आइरहेको छ दाइको।
होइन होला, डट टेम्पल जानु लाग्यो क्या।
देखिरहनु भएको थियो नि तपाईँ कता?
कहाँ मुस्ताङ? अँ अस्ति नै गएको थिएँ। ल निस्किन्छु ल। ल केटा हो हाम्रो केटाहरू। ए अब 500को तेलले कति गुड्दो रहेछ हेरौँ। हिजो सर्भिसिङ गरेर मैले गुडाएको त छैन। कति छ मिटर, जम्मा 5 किलोमिटर गुड्या रहेछ। ल ठिकै छ। अब यो 500को तेलले कति किलोमिटर गुड्दो रहेछ हेरौँ न, थाहा भइहाल्छ नि माइलेज कति दिएको छ भनेर। अब साउन्ड पनि ठुलो छ, यस्तो साउन्ड खोलेर आएको छु। अब तेल त अलि ज्यादा त ज्यादै खाला, जे भए पनि कति दिन्छ हेरौँ न भनेर 500को हालेको कि, नत्र म जहिले फुल ट्याङ्की हाल्छु। अहिले त तेल त्यो काचो कुचो तेल हाल्नै मन लाग्दैन, जहिले फुल ट्याङ्की हो। तेल हालेपछि सिधै फुल ट्याङ्की। पहिला 220 हुँदा नि फुल फुल हाल्नु त, फुल फुल 220मा त त्यति हालिदिन्थेँ, काहीँ काहीँ लङ टुर जाँदा फुल ट्याङ्की हाल्थेँ। 220मा पो 18 लिटर अट्थ्यो, त्यसमा जम्मा 12 लिटरभन्दा तेल अट्दैन, अनि त्यही भएर फुल फुल गरिदिन्छु कि अहिले चाहिँ। फाइनली तिन पिप्ले बजार, तिन पिप्ले बजार नि अहिले त खाली भयो यार। पहिला कति घर थियो, यो रोड बढाउनको लागि सबै यो गरिदियो नि त, घरहरू सब भत्काइदियो, पुरै खाली भयो अहिले त, घरहरू नै छैन, सब रोड बढाउनको लागि भत्काइदियो सब। अनि आज म धुलखेलको बाटो जाँदैछु केटा हो, धुलखेलको बाटो जाँदैछु। त्यही हो, यताको बाटो नहिँड्ने धेरै भयो है, म धेरै नै भयो। यताको बाटो के छ कस्तो छ केही थाहा छैन। अनि अघि हाम्रो त्यहाँ पसलनिर एउटा बाइक बनाउन आएको मान्छेलाई सोधेको थिएँ, यतैबाट गएको, धुलो डेन्जर छ भन्दै थियो। अब बनेपाबाट जानुहुन्थ्यो, म डट टेम्पलतिर आउनुपर्ने हो, फेरि उताबाट फेरि यता आउनुपर्छ, अनि त्यही भएर म यतैबाट आइदिएको। धुलो भयो नि, अब बाटो नदेखाए नि धेरै भयो, यो बाटो नहिँडे कति भयो नि त। बाटो के कसो छ नि यसो हेरौँ, कतिको बनायो होइन, यसो हेरौँ न भनेर चेक गर्नको लागि नि यतैबाट आइदिएको म। खासमा डट टेम्पलसम्म जानुपर्ने हो नि त, डट टेम्पल जान्छु अनि केटाहरूलाई एकछिन भेट्छु। हाम्रो प्रेम दाई, खासमा त प्रेम दाईले भने भएर मात्रै भेट्नु जानुला हो होइन, प्रेम दाईले भने भएर मात्रै डट टेम्पल छिर्ला हो, नभए म जाँदा पनि जान्न थिएँ, मलाई थाहा पनि थिएन त्यहाँ रेस भनेर थाहा पनि थिएन। हाम्रो प्रेम दाईले अघि फोन गरेर भनेको थियो बिहान, त्यही भएर मात्रै हो, नत्र आज चाहिँ म त मस्त सुतिरहेको थिएँ हौ, 9:30 बजीसम्म सुति नै रहेको थिएँ। हिजो ढिला सुतिरहेको थिएँ, अनि त्यही भएर हिजो सुत्न पनि ढिला सुतेँ, त्यही भएर आज उठ्न नि 9:30 बजी उठ्थेँ, ढिलै उठ्थेँ। अनि ठ्याक्क प्रेम दाइले फोन गरेर अनि पो थाहा भएको त मलाई के थाहा त। अनि गएर पसल गएर फटाफट बाइक चाहिँ के भएको छ बाइक हेरेर बाइक साइक बनाएर अनि निस्क्या हो नि त। अनि खासमा आज शनिबार हो, अब यो भ्लग आउने त अब अझ 2-4 दिन लाग्छ होला, किनकि अस्ति मुस्ताङबाट फर्केको भ्लगै हाल्न पाएको छैन मैले, एडिट गर्न भ्याएको छैन। अब त्यो हाल्छु अनि त्यसपछि आउँछ यो भ्लग चाहिँ। अनि आज त शनिबार हो, आज चाहिँ म टक्क पारेर शनिबार शनिबार चाहिँ म भ्लगमा जान्छु नि त। अनि आज चाहिँ म टक्क पारेर घुम्न जान्छु, काठमाडौँतिर जान्छु, यसो केटाहरूलाई नि भेट्छु, हाम्रो आरबी साथीहरूलाई नि भेट्छु, अनि अब उतै बस्छु, भोलि बिहानतिर आउँछु भनेर सोचेको थिएँ। अनि त्यो हल्का मोडिफाईको सामानहरू नि ल्याउनु थियो टेकुतिरबाट, मोडिफाईको सामानहरू अनि स्टिकर सिस्टिकरहरू नि हल्का लिएर आउनु थियो, त्यो पनि लिएर आउँछु भनेर सोचेको थिएँ। अब यस्तै है, आज के के भयो भयो यस्तै नै भयो केटा। अहिले चौकी सारेको छ होइन, यहाँ के अरे यो खावाको चौकी अहिले माथि होइन, तल सारे होइन, तल सारे जस्तो लाग्थ्यो, हो तल सारेको छ। चेकिङ चाहिँ के कस्तो छ, चेकिङ पऱ्यो भने माया कसम मलाई चिट काटिदिन्छ, साउन्ड ठुलो छ, अरू त मतलब भएन, साउन्ड चाहिँ भटर पड्किने छ नि त, मुनि नट नलाइकन आएको छु, खोलेको छु। अस्ति नै बनाएको थिएँ मैले साउन्ड, अनि खोल्न चाहिँ खोलेको थिएन, त्यत्तिकै यता टाढा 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 हिँड्दा चाहिँ साउन्ड टालेर हिँडिदिन्थेँ। आज अब यहीँ डट टेम्पलसम्म त हो नि भनेर खोलेर आएको। हेरौँ चेकिङ त नपर्ला नि, ए साउन्ड चाहिँ मिठो आउँछ के। चौकी आयो होइन, यही मोडमा हुनुपर्छ सायद चौकी। चौकी चाहिँ यही हो, तर चेकिङ सेकिङ चाहिँ छैन छैन, गियर उठाएर हिँड्नुपर्छ, साउन्ड सानो सुनिन्छ नि त। छैन चेकिङ, गियर अलि हाई गियरमा चलाउनुपर्छ कि साउन्ड सानो सुनिन्छ नि त होइन। बाटो हुनु पऱ्यो नि त केटा हो होइन। यहाँ माथि बाटो चाहिँ के खालको अफरोड छ हौ, कस्तो छ हौ अफरोड, नआएको धेरै भयो बाटो।
ए यस्तो मोडमा त नजाउँ होला केटा हो होइन, पेलिदिन्छ फेरि भन्दै गइदिने हो, सरी है। आया चलो। यो गाडीहरूको पछि बस्नु चाहिँ हुँदैन है, मामुली धुलो उडाउँछ, कुदिहाल्नुपर्छ। गाडीहरूको पछि बस्नु चाहिँ हुँदैन मामुली, बाटो त्यस्तै छ। हिजो भर्खर धुएको थिएँ लुगा, मैले मैलो बनाइन्छ फेरि, के गर्नु, बुढी छैन केटा हो लुगा धोइदिनुलाई, लुगा धुन नै गाह्रो छ आफूलाई त। कति लुगा धुनु मैलो हुन्छ, बुढी छैन लुगा धोइदिने, के गर्नु भनेको। मामपुली झन् यस्तै जाममा पर्नुपर्छ है, गाडी न गाडी भएको ठुलो ठुलोमा। ओ हिलो पनि रहेछ त यार। Set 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 set, okay thank you, जाऊ जाऊ भनेर साइड दियो। यसरी बुझेर साइड दिए पो गाडीहरूले। अब म अगाडि जाउँ कि म अगाडि जाउँ कि तँ अगाडि जाउँ गर्छ गाडीहरू, अनि त्यसपछि हो क्या एक्सिडेन्ट हुने यताउति होइन। सानो गाडीहरूलाई त अब सानो बाइक साइकहरूलाई, सानो गाडीहरूलाई त ठुलो गाडीहरूले बुझेर अब साइड दिनु पऱ्यो नि त होइन। अगाडि जानु खोज्यो भने अगाडि जानु दिने, नभए आफू अगाडि जाने सरासर हुन्छ नि त। अब म अगाडि जाउँ कि ऊ अगाडि जाउँ भनेर कम्पिटिसन गर्नु थाल्छ त्यो कोहीजना, अनि त्यसपछि एक्सिडेन्ट हुन्छ यताउता, अनि के के हुन्छ हुन्छ लौडा लसुन यस्तै न केटा भने। नेपाल हो, नेपालमा जे पनि चल्छ भनिदिन्छ नि केटाहरूले, के हो यस्तो धुलो खाँदै चाहिँ बस्नु हुँदैन, कुदिहाल्नुपर्छ है केटा हो। हेट पहिलाभन्दा पनि धराप भयो क्या हो, यस्तो पहिरो आउने खालको भएछ बाटो है पुरै। आया आयो अफरोडमा चलाउने बानी नै हराइसक्यो मलाई त। ल केटा हो, फाइनली म धुलिखेल आइपुगेँ। हाम्रो प्रेम दाइले भर्खरै फोन गर्नुभएको थियो, कता हो कान्छौ भन्दै थियो, म चाहिँ भर्खर आइपुगेँ। यताबाट गयो भने अलि लङ हुन्छ, उ यहाँबाट छिरिदिन्छ, यहाँबाट सिधै डट टेम्पल छिरिन्छ, उ यहाँबाट सर्टकट, त्यहाँबाट लामो पर्छ, यहाँबाट एकैछिनमा पुग्छ खुत्तै। यहाँबाट सर आयो, ए सरी सरी, यहाँबाट क्या सिधै सिधै स्वाट्टै डट टेम्पल। कति छोटो, धेरै छोटो छ क्या यो बाटो चाहिँ यहाँबाट। ल केटा हो, स्वाट्टै डट टेम्पल, सिधै सिधै डट टेम्पल है त केटा हो। हाम्रो प्रेम दाई कता छ अन्त, निस्किन्छु त भन्थे बुढोले। प्रेम दाई कता हो? प्रेम दाई फोन गरौँ ल एकलट केटा हो, एकलट फोन हानौँ ल, फोन हानौँ ल, के के हो केटा हो? ए प्रेम दाईलाई मैले देखिसकेँ। हेलो, यता हेर्नु न, बाहिर हेर्नु न, बाहिर यहाँ आउनु न, यहाँसम्म आउनु न, मलाई लिन आउनु न, मलाई डर लाग्छ, मलाई पिटो भने फेरि के गर्नु। डट टेम्पलमा मान्छे कडा छ, मलाई पिटो भने फेरि म के गर्नु। रोसुको बाइक ऊ यहाँ जस्तो छ हो, राइडर मोटो होइन, यही होइन, यो हाम्रो रोसुको बाइक होइन हो त, रोसु मोटो ब्लग। ल टक्क टक्क केटा हो, टक्क। फाइनली हाम्रो प्रेम दाईलाई भेटिसकेको छु। बाइक देख्न सक्नुहुन्छ, पुरै बाइकले भरिसकेको छ है। डट टेम्पल एडभेन्चर 390 के रे बाइकको नाम खै के भन्थ्यो। यस, म तपाईँले भनेर मात्र आएको हजुर।
कृष्णलाई ल्याएन बाइक के भयो भने?
अह एक्लै तपाईँले भनेर मात्र आएको, म बाइक बनाएर 1 बजीसम्म बाइक बनाएर सकेर अनि आएको म।
अनि म त यता आएपछि पोहोर भेटेको ठ्याक्कै यता।
ल ल केटा हो, एक्कासी हामी चाहिँ फाइनली यहाँ रेसतिर छिरी है। के भनेर आएको, कता कता गइयो?
ल दामी तरिकाले अब भविष्यमा डट टेम्पलमा छिर्ने हामी नै हो होइन। यो चाहिँ हल्का मेमोरीको लागि छिरेको, मेरो पनि मनी खत्रे तरिकाले गरेर जाँदैछु होइन।
यसो जस्ट ट्राई।
अब उसकोमा नि हेर्न सक्नुहुन्छ, मलाई कस्तो देखा, ह्यान्डसम देख्छ क्या। ल आरजीले भाइरल गराइदिनु पऱ्यो मलाई, म भाइरल छैन कि, त्यही भएर भाइरल हुनु पऱ्यो।
ह्यान्डसम छ नि। ल हाकु पनि होइन होला। ल हाकु पनि केही केही भन न, के बोला नि तिमी नि
आएको छ ल।
म त ढुक ढुक ढुक
के भन्छ हौ यो दिदी त?
भइरहेको छु।
भइरहेछ। आरजीलाई चाहिँ जोस चाहिदिए।
फेरि सुन न, आरजीलाई चाहिँ रेसमा पार्टिसिपेट चाहिँ मैले गराइदिएँ, फेरि ऊ चाहिँ डराइरहेको थियो, नर्भस भइरहेको थियो, नहेली नहेली भनिरहेको थियो, यता यता
म डराएको, ए डर लाग्यो, मुटु कामिरहेको छ केटा हो। त्यही नै है, अब
नहेली नहेली यता देखाउन, नहेली नहेली भनिरहेको थियो। अनि खेल न खेल भनेर अनि उसले खेलेको, खेल्नुपर्छ, मेमोरीको लागि हुन्छ नि त, हो कि होइन भनिदिनु, हो कि होइन, हो कि होइन भनिदिनु, हो है, यो खोल न, यो चिन्छ क्या।
होइन होला, एकदम सही हो सही हो। ल अब अहिलेसम्म चाहिँ खेलेको छैन केटा हो है। अनि अलिकति नर्भस त भइहाल्छ होइन, अहिलेसम्म खेलेको चाहिँ छैन। टक्क कस्तो हुन्छ म गोप्रोमा सबै खिच्छु, टक्क हेर्दै गर्नु होला
जे म चाहिँ के भन्छु नि, जे कुरो नि नयाँ गर्दाखेरि चाहिँ हल्का नर्भस नै हुन्छ, ऊ पनि हल्का नर्भस थियो, तर त्यही हो, नर्भस नहो धेरै नआत्तियो।
होइन। सबैजना सिकेर कहाँ आएको हुन्छ र होइन केटा हो। त्यही ल यहाँ भइरहेछ, चलिरहेछ। ल सिधै अहिले अगाडि भेट्नुपर्छ है त। ल है केटा हो।
Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Keep my head up when I act, head up, that's a fact.
ओइ फेरि कता ठुलो
Never looking back, I'ma keep myself on track. Keep my head up, staying strong, always moving on. Feel I don't belong, tell my best to move along. Push myself to be the best, I will never rest. Live with every breath, see my business as I spread. And I had so many dreams, maybe hit your teens. Life ain't really what it seems, try to find out what it means. Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving.
ओइ
Yeah, I put out all this art, it's my only medicine, yeah. Everything I do, I'm just being genuine. I'm sick of being screwed, my own adrenaline.
कता हो? ए सरी,
What I do, and I hope you let me in, let me in, yeah.
घरै उडायो क्या हो केटा? सक्यो हो? ठिक्क मजाले बिर्सिँदो रहेछ। हजुर जाऊ भनिरहेको थियो त, अनि त्यहाँ जाऊ भनेको थियो त यता हो। ए अनि त्यहाँबाट जाऊ भने क्या, त्यही भएर होइन, उहाँले जाऊ जाऊ भने हो क्या उहाँले, त्यही भएर हामी यता आएको हो क्या। एकछिन जाऊ एकछिन, त्यहीबाट झर्दैौँ हो र। होइन म उहाँबाट जाऊ जाऊ भने अनि म त अगाडि आइदिएको नि। होइन उहाँले जाऊ जाऊ भन्यो अनि उता गएको नि त म त।
Everyone,
बाइक चलाएर कस्तो फिल आइरहेको छ चलाउने मान्छेहरूलाई चाहिँ? कोही कता छ, कता कता हो बाइक? कोही सबजना जोसियो त होसियो, खोइ त जोसिनु पऱ्यो नि त ब्रदरहरू। हाम्रो बुकिङ पनि ओपन छ है आज। आजहरूलाई तपाईँहरूलाई बुक गर्नुभयो भने बवाल डिस्काउन्ट पाउनुहुन्छ तपाईँहरूले है त। Thank you.
Thank you. And also Dirt Temple classes, हाम्रो ट्रेनिङ पनि सुरु हुँदैछ। So the very famous, as everybody knows him as Mr. Don, उहाँ हुनुहुन्छ मसँग। So tell us about अब ट्रेनिङ कसरी हुन्छ, कहिलेबाट सुरु हुँदैछ, अनि what will you teach over here, त्यो कुराहरू भनिदिनु न।
हेलो, म चाहिँ मनिष कोल। अनि हाम्रो अहिले अब ट्रेनिङ सेसन्स अनि धेरै कुरा सिकेर चाहिँ अझै पनि एडभान्स लर्निङ अझै पनि नेपालमा छैन। मोटोक्रसको सिन भर्खर नै फुटेछ नेपालमा। So we want to go international. अनि तपाईँहरू पनि इन्टरनेसनल जानुभयो भने हामीलाई पनि खुसी हुन्छ भित्रैदेखि। नेपालमा क्रिकेट, फुटबल, भलिबल सबै हुन्छ, त्यही सँगसँगै हाम्रो मोटोक्रस पनि बाइकको दामी बुझेर चाहिँ हामीले एउटा क्लास नै गरेर सबजना जोइन गर्नु होला भनेर अनुरोध गर्छु। यति भन्दै डर्ट टेम्पललाई म साइन अफ अहिलेलाई गराउँछु। So we are gonna represent everything, everyone and the Dirt Temple to the world. Thank you.
That was wonderful. एकदमै राम्रोसँग एड्रेस गरिदिनु भयो, धन्यवाद। अनि one more thing I would like to tell, नेपालको कन्टेक्स्टमा yes, it's a very new thing. हामी भर्खरै मात्रै बामे सर्दै जस्तो खालको सिचुएसन छ नेपालमा। सो म चाहिँ अटो जिमखाना र अटोक्रसको ड्राइभर हो। सो हाम्रो लागि
ल केटा हो, निस्किनु पर्ने हुन्छ। हाम्रो रोजित साथी के छ?
तिमीले के उ गरे?
ल राम्रोसँग जाऊ, उता धादिङ पुग्नु पर्ने होइन?
धादिङ नै आज जाँदिनँ म, यतै बस्छु।
हो ल ठिक छ। फर्स्टमा बवाल हान्ने होइन त?
तिमी लडे हो?
ल कहाँ लड्छ म ठ्याट। साइलेन्सर फुट्यो छुट्यो क्या हो मेरो? साइलेन्सर छुट्यो जस्तो यार। ओइ कस्तो पड्केको मेरो साइलेन्सर छुट्यो यार तल, कसरी छुट्यो? साइको हान्दिनँ। ए साइलेन्सर होइन, त्यो मुनिको पाइप फुट्यो, पाइप छुट्यो, पाइप not slip भएको थियो, त्यो पाइप छुट्यो।